अब बनाउनै पर्यो। विकेट चाहिँ यस्तो हुँदो रहेछ।
जिउँदै यहाँ पुरा फ्रेस छ।
माछा काटेको भिडियो बनाउनु पर्यो। विकेटको ऊ चाहिँ सानो सानो हुँदो रहेछ है।
सानो।
बोक्रा चाहिँ।
यिनीहरूको बगरा ठुल्ठुलो।
रहुको चाहिँ यो ठुलो ठुलो।
रहु भन्दा बगरा मुन्ना हो, ठुलो ठुलो। एउटा बेला ठुलो।
अब यति नै हो माछा?
हजुर दिदी।
भरे आउनेलाई त छैन रहेछ त नि।
माछा म लिएर आउँछु अझै अब।
ए।
फोन गर्छु दाइलाई।
अनि पठाएन भन्नुहुन्छ त। मजाले गयो त यो।
अझै जान्छ दिदी चुलेसीमा।
यो प्राइस चाहिँ अरू दिनभन्दा बढाइहाल्नु पर्ने हो।
होइन दिदी, बढाएको छैन। यो माछा जहिले पनि 400ले बिक्छ। यो अर्को बिगेट हुन्छ कि त्यो चाहिँ 350ले बेच्नुपर्छ होइन, यस्तो साइजको भयो भने। यो माछा चाहिँ 400ले जहिले पनि बिक्छ।
कस्तो विकेट पनि फरक हुन्छ त?
हजुर दिदी।
यो नराम्रो हो कि राम्रो हो त?
यो ओरिजिनल बिगेट हो।
ए। अर्को विकेट अलिक सानो पाउने?
सिल्भर हुन्छ क्या, बिगेट जस्तै हुन्छ क्या सेम।
ए। जिउँदैछ नि त। हेर न, काटेर पनि अझै खतरा खतरा गरेको।
हामीले बनाउँदा त कति गाह्रो हुन्छ होला। तपाईँहरूको यो 250? यो किन?
यो जहिले पनि 250 बिक्छ।
हो र?
यस्तो भन्छ गाडीको माछा उठ्यो भने नि अनि जान्छ नि, अलिक
1 केजीमा 6वटा जाने रहेछ त्यो जसरी पनि। अस्ति नै मैले यस्तै लगिरहेको थिएँ, मैले त फ्राई गर्नु नजानेर सबै उक्किएर।
रहु छ त, रहु छ त दाइ। यही नै नि हो दाइ। यो भन्नुभएको यसैमा त्यही हो माछा हो, सानो हुने। यो त ठुलो भयो भने 400ले बिक्छ। कुन? खोइ दाइ, मैले जन्मेदेखि जानेको चाहिँ यही नै हो।
यसलाई के भन्छ अरे रहु? यो सानोलाई पनि?
होइन, नैनी माछा हो।
नैनी। यो अनुहार एकै खाले हुन्छ यो माछाको, म चिन्दिनँ।
चिन्ने भनेको एउटा सेतो र कालो मात्रै चिन्छु।
विकेटको त ट्राउटको जस्तै हुँदो रहेछ कभर। यो माछाको टाउको अर्को चिरा हुँदैन, यसलाई त छिरेन त।
हजुर।
यो अर्को चिरा पनि बनाइदिनु न।
ए, सानो बनाइदिनु?
अँ।
भइहाल्छ नि सानो त।
यो कत्रो ठुलो त नि।
आँखाहरू पनि निकाल्दैन नि।
आँखा ननिकालिदिने।
सबै जिउँदो छ।
यत्रो यत्रो आँखा छ।
त्यस्तो बलमानले त निकाल्न पाउनु। भर्खर राखेको रहेछ है।
यो गर्नुलाई ए धेरै भयो मैले अस्ति।
त्यो पसल धेरै भयो राखेको।
अँ।
भने ऊ चाहिँ क्या भर्खर आएको भने थोरै व्यापार।
माछा भर्खरै आएको हो। अहिले यही माछा बासी भन्छ मान्छेले, मऱ्यो भने के भन्नु? चित्त बुझाउनु धेरै गाह्रो।
धुनु चाहिँ मजाले पर्ने रहेछ, गएर धोएर दिँदैन रहेछ, पानी नभएर होला।
माछालाई। अनि धेरै दिनमा देखा पर्नुभयो त हौ।
अब यो रगतै रगत भएको गनाएर भयो।
एउटा 5 रुपियाँवाला झोला लिइहाल्नु न दिदी तपाईँको।
5 रुपियाँवाला। ए
त्यो गरेपछि छोडिदिनु, म रोस्ट गर्छु। ए रोस्ट।
यो चाहिँ विकेट माछा हो, हिजो लिएर आएको विकेट माछा म्यारिनेट गरेर राखेको, आज कुक गर्दै। टाउकै मात्र छ जस्तो छ हेर्दाखेरि त, कत्रो कत्रो टाउको हुँदो रहेछ। कराईको गति यस्तो छ, हिजो सेल पोलेको यसैमा, यही कराईमा मजाले नधोइकन।